हाम्रो समीर सरलाई पुलिसले थाना लैसकेको अवस्थामा।
सम्पूर्ण साथीहरूलाई अलिक गोलबद्ध भइदिनु, ट्राफिकलाई अलिकति गरिदिनु होला, सवारीलाई अलिकति खोलिदिनु प्लिज, अलिकति खोलेर बसिदिनु।
अब हामी हाम्रो कोण सभालाई फेरि पनि निरन्तरता दिनेछौँ अनि हाम्रो जति पनि गिरफ्तार हुनुभएको छ योद्धाहरूलाई मेरो यहीँदेखि सलाम छ। हाम्रो जति पनि आउनुभएको छ सबैले सलाम छ उहाँहरूलाई, सहीको लागि गिरफ्तार हुनुहुँदैछ। भोलि हामी पनि हुनेछौँ, हाम्रो पनि नाम आयो, हामी पनि हुनेछौँ, हो कि होइन? सबैजना रेडी छौँ कि छैनौँ? जाने हो। तर एउटा कुरा, हाम्रो नाम पनि लिस्टमा राखेर सार्वजनिक गरियोस् अनि हामी जानेछौँ भन्दै अब हाम्रो पहिचानवादी मोर्चाका नेता आदरणीय दाई जेन्टल लाहोटी, समाजसेवी आदरणीय दाई जेन्टल लाहोटीज्यूलाई म बोलाउन चाहन्छु।
धन्यवाद सर मिलन बानका राईजीलाई। यो आजको यो गिरफ्तारी सभा भनौँ हामी, गिरफ्तारी सभामा पाल्नुहुने तमाम यो देशलाई बनाउनु पर्छ भनेर उपस्थित सम्पूर्ण धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू, हामी निरन्तर यो प्राङ्गणमा हामी विरोध सभा गर्दै 22 गतेदेखि नै हामी निरन्तर यहाँ उभिएका छौँ। तर उभिने क्रममा आज जुन रूपमा धराने जनताले उठाएका आवाजहरूलाई, जुन रूपमा यहाँ धरान स्वतन्त्र समाजले माग गरेका मागका मुद्दाहरूलाई सम्बोधन।
आज एकचै रूपमा यहाँ एक पक्षलाई चाहिँ थुन्ने र अर्को पक्षलाई प्रोत्साहित गर्दै संरक्षण गर्दै राख्ने कामहरू भइरहेको छ। भर्खरै हामीले देख्यौं हाम्रो जुन अहिले श्रम संस्कृतिको लागि स्वतन्त्र समाज के अरे धरान समाजका अगुवा युवा नेता समीर तामाङले गिरफ्तार दिनुभएको छ। योभन्दा अगाडि 2 गते हाम्रो 5 जना चेलीहरूलाई थुनियो र 3 गते पूर्ण राई सहित एकजना हाम्रो सिर्जना बहिनीले थुन्ने काम गरिएको छ र हिजो बेलुका मात्र एकजना गिरफ्तार गरेका छन् र आज अघि बिहान पनि एकजना गिरफ्तार पर्यो भन्ने हामीले सुन्दै आएका छौँ। आज यो धरानमा, आज यो सुनसरीमा यो के भइरहेको छ? आज यहाँ गिरिबन्धु टी स्टेटमा अरबौं घोटाला गर्नेहरूलाई पक्रिँदैन त? आज यहाँ 70 करोड खाएको हो भन्नेहरूलाई चाहिँ पक्रेको छैन त? आज कञ्चनपुरमा 4-5 वर्ष अगाडि रेप केसमा निर्मला पन्तलाई हत्या गरिएको छ, बलात्कार गरिएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ पक्रिँदैन त? आज नेपालीहरूलाई शरणार्थी बनाउने काम गरियो, जुन शरणार्थी बनाएर चाहिँ अरबौं घुसकाण्ड यहाँ चाहिँ घटेको छ, करोडौंको चेकहरू हामीले देखेका छौँ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ समाउँदैन त? अनि आज यो धरानले बनाउनु पर्छ भनेर श्रम गर्नेहरूलाई, आज यो देशलाई श्रम गरेर बनाउनु पर्छ भन्नेहरूलाई आज किन थुनिँदैछ? म प्रश्न गर्न चाहन्छु राज्यलाई कि आज 8-9 जना तपाईँले थुन्दै हुनुहुन्छ हाम्रो साथीहरूलाई, तपाईँले धरानको 3 लाख जनताले थुन्न सक्नुहुन्छ? म प्रश्न गर्न चाहन्छु, धरानका 3 लाख जनताहरू राख्ने हिरासत बनाउनुहोस्। अब सबैले गिरफ्तार दिन्छ मित्रहरू। यो आज जुन समीरजीले गर्नुभयो कास्टिङ मात्र हो, वास्तविक फिल्म आउन बाँकी छ मित्रहरू। यो तपाईँले 6-7 जनालाई पक्राउ पुर्जी दिनुभएको छ, त्यतिले मात्र गिरफ्तार दिनेवाला छैन। सिङ्गो धराने जनताले गिरफ्तार दियो भने यो देश कहाँ रहन्छ रहँदैन तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ मित्रहरू। आज यो राज्यले जसले सञ्चालन गर्दै हुनुहुन्छ, आज जो राज्य प्रमुख हुनुहुन्छ, आज प्रधानमन्त्रीले के हेरेर बस्नुभएको छ धरानको सवालमा? आज गृहमन्त्रीले के हेरेर बस्नुभएको छ? 22 गतेदेखि निरन्तर आन्दोलन छ धरान, तर यसलाई समाधान गर्नको लागि आज किन बोल्नुहुन्न? मैले 2-3 चोटि सिडिओ र एसपी साहबहरूलाई मैले आफै भेटेर आएको छु इनरुवामा गएर। हिजो मात्र एसपी साहबहरू र सिडिओसँग हामी छलफल गरेका थियौँ यो धरानको समस्यालाई हल गर्नुपर्छ भनेर। यो दुईटै पक्षलाई राखेर जुन जुन यहाँ समस्याहरू आएको छ, छानबिन गर्ने कुराहरूदेखि लिएर यो समस्यालाई समाधान गरौँ भनेर हामीले भेटेर आएका थियौँ। तर आज बेलुका आइपुग्दाखेरि फेरि आइपुग्दा नपुग्दै चाहिँ फेरि हाम्रो कार्यकर्ताहरू चाहिँ पक्रिन काम हुन्छ, अघि बिहान पक्रिने काम गरिन्छ, अनि फेरि अहिले गिरफ्तारी दिनुपर्ने स्थिति आउँछ। अनि तर्साउने, परिवारलाई थर्काउने, परिवारमा के अरे सोधी खोजी गर्ने काम गरिन्छ। त्यस्तो उहाँहरूले चाहिँ मान्छे नै मार्ने अपराध गरेको हो र? एउटा न्यायको लागि आवाज उठाउँदाखेरि यो जुन के अरे क्याम्पमा घटेको घटना, इलाकामा घटेको घटना त्यस्तो ठुलो अपराध होइन मित्रहरू। एउटा गेट हल्लाउँदैमा उहाँहरू कसरी अपराध भए? जो कि तपाईँले 5 जना ल्याएर कहाँ राख्नुभयो भन्दा सोद्धाखेरि त्यो अपराध हो। तपाईँले इलाकामा राख्नु छोडेर जिल्लामा रातारात किन लाने काम गर्नुभयो? अनि हाम्रो मान्छेहरू कहाँ छ भनेर खोज्न आउँदाखेरि उहाँहरूको अपराधी हुन्छ? 19 गतेको घटना र 21 गतेको घटनालाई समाधान गर्नको लागि नि पहल गरिरहँदाखेरि अनि तपाईँले 2 गतेसम्म लगभग 13-14 दिनसम्म के हेरेर बस्नुभयो? जुन समाधान नगरेको कारणले त्यो क्याम्पको घटना घटेको होइन र मित्रहरू? यसमा राज्यले जिम्मा लिनुपर्छ कि पर्दैन थियो? यत्रो धरानले आवाज उठाउँदाखेरि के हेरेर बस्नु भएको थियो त्यो बेला? अनि चाहिँ त्यहाँ चाहिँ मान्छे कुट्यो, मान्छे उगार्यो, हामीले पनि सीसीटीभी हेऱ्यौँ, मान्छे त कुटिया छैन, सामान्य तानातान भएको छ। सामान्य बनावट र तानातानलाई मान्छे मारेको जतिकै अपराधको रूपमा उहाँले लिनु मिल्छ यसरी? मैले अघि प्रश्न गरेँ, निर्मला पन्तको बलात्कारीहरूलाई चाहिँ ल्याएर झुन्ड्याउनुहोस् न त, हामी राज्यले सहयोग गर्न तयार छौँ। यो देश नै ल्याएर झुन्ड्यौँ, हामी राज्यले सहयोग गर्न तयार छौँ। आज भर्खरै यो नयाँ सरकार बन्ने साथै विद्युत महसुलमा धेरै कम्पनीहरूले चाहिँ महसुल तिरेर रहेनछ। 22 अर्बको मिनाहा गर्न खोजिँदैछ। यो घोटाला हो कि होइन? त्यस्ता घुसखोरीहरूले चाहिँ किन पक्रिन काम गरिँदैन? आज हामी धराने जनता अब चुप लागि बस्ने छैनौँ। हामीले नेपाली जनता हामी चुप लागि बस्ने छैनौँ। यो देश, यो माटो तपाईँहरूको मात्र वीरता होइन मित्रहरू, यो हाम्रो पुर्खाले पनि आर्जेको हो, हाम्रो पनि माटो हो, हाम्रो पनि देश हो। हाम्रो देश हो भने हाम्रो बोल्ने अधिकार छ मित्रहरू, न्यायको लागि लड्ने अधिकार छ। हाम्रो धराने जनता चेलीहरूको यहाँ अपमान भएको छ, त्यो अपमानमाथि माफ माग भन्न पनि हामीले नपाउने, छानबिन गर भन्न पनि नपाउने। अनि यहाँका जनप्रतिनिधिहरूले चाहिँ घुस लिएर चाहिँ यहाँ नागरिकता बनाउँदाखेरि चाहिँ सिफारिस गरिन्छ, घुस बिना चाहिँ सिफारिस गर्दैन भनेर बोलिरहँदाखेरि त्यसलाई छानबिन गर भनेर हामी बोल्न नपाउने। अनि छानबिन गर भन्दाखेरि चाहिँ हाम्रो कार्यकर्ताले पक्राउनु पर्ने, यो के भइरहेको छ आज? अनि यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ के अरे यहाँ चाहिँ बेचबिखन भइरहेको छ भनेर आवाज उठेको छ। त्यो कुराले छानबिन गर भनेको हामीले, अनि छानबिन गर भनेर हामीले आवाज उठाउँदाखेरि हाम्रो मान्छे पक्रिने, यो कहाँसम्मको न्याय हो? यो देश हाम्रो हो कि होइन? मित्रहरू हो, हामी अहिलेसम्म शान्तिपूर्ण रूपमा यो आन्दोलनमा आएका छौँ। यसरी नै हाम्रो मान्छेहरूलाई तुरन्त रिहाई गरिँदैन भने धरानमा जुन रूपमा आज शान्तिपूर्ण रूपमा आन्दोलन भइरहेको छ, यसलाई चाहिँ फेरि नयाँ ढङ्गको एउटा क्रान्तिकारी अझ पनि सशक्त खालको आन्दोलन फेरि पनि घोषणा गर्न नपरोस्। आज धरानका जनता मात्र हामी छैनौँ, आज सारा नेपालभरिका जनताहरूले धरानको समस्या हेरिरहेका छन्, आज सारा विश्वले हेरिरहेको छ। हामी पनि यहाँ आन्दोलन गर्न आउँछौँ भनेर। यदि हाम्रो कार्यकर्तालाई तुरन्त रिहा गरिएन भने आज सारा संसारबाट यो धरानमा आन्दोलन गर्न आउँछौँ भनेर बोलिरहनु भएको छ। तर मेरो कुरा के हो भन्दाखेरि मैले पटक पटक भन्दै आउँदैछु सिडिओ साहबलाई, यो समस्या जिल्ला प्रशासनको पनि जिम्मेवार हो। तपाईँ राज्यले पठाएको जिम्मेवार व्यक्ति भएको हिसाबले तपाईँले यो समस्याले हल गर्नुपर्छ भनेर मैले हिजो मात्र भनेर आएको छु। अघि बिहान मात्र हाम्रो कुरा भएको छ, यो समस्या हल गर्नुपर्छ। भएन भने यसलाई यतिकै राख्ने हो भने यो शान्तिपूर्ण रूपमा मात्र आन्दोलन चल्नेवाला छैन। आज धरानको चोक चोकमा, धरानको 20वटै वार्डमा फेरि पनि जनप्रदर्शनहरू हुन थाल्यो भने के हुन्छ यहाँ मित्रहरू? यहाँ हेप्ने काम नगर्नु होला। धराने जनताहरू सचेत छन् र सक्षम पनि छन्, त्यसले गर्दाखेरि न्याय सबैले हुनुपर्दछ। र एक पक्षलाई चाहिँ थुन्दै जाने, अर्को पक्षले संरक्षण गर्दै जाने हो भने हामी जस्तो खालको आन्दोलन गर्न पनि तयार छौँ मित्रहरू। त्यसले गर्दाखेरि तुरन्त जति पनि पक्र पुर्जी आएका व्यक्तिहरू र जति पनि थुनिएका हाम्रो मित्रहरूलाई तुरन्त रिहाई भएन भने फेरि पनि म उद्घोष गर्न चाहन्छु, हामी अर्को चरणको आन्दोलन गर्न तयार छौँ। हामी तयार हो कि होइन मित्रहरू? मैले अघि नै भनिसकेको छु, 8-10 जना थुन्दैमा हामी डराउनेवाला छैनौँ मित्रहरू। तपाईँको अभद्र केस भनेको ठुलो केस होइन, ज्यान मारेको जस्तो केस होइन, चोरी गरेको केस होइन, ठगी गरेको केस होइन, बलात्कार गरेको केस होइन। यो त न्यायको लागि आवाज उठाउँदाखेरि आज अभद्र व्यवहार गरिन्छन्। तपाईँको अधिकार भनेको 1 वर्षसम्म राख्ने अधिकार हो, के अरे प्रहरीमा राख्ने भनेको 25 दिनसम्म हो। 25 र 1 वर्ष के कुरा? के अरे अफ्रिका मुक्तिको लागि नेल्सन मण्डेलाले लडाइँ गरिरहँदाखेरि 27 वर्ष जेल बसेको थियो। त्यो 1 वर्ष के होइन। हामी न्यायको लागि जेल बस्न तयार छौँ। हामी 27 त के, हामी आजीवन जेल बसौँला, तर यो देश बन्नुपर्छ, यो धरान बन्नुपर्छ, तर सबै जनताले न्याय हुनुपर्छ। एकपक्षीय रूपमा यो राज्य जुन रूपमा बगेको छ त्यो हामी मान्य छैन। यति कुराहरू राख्दै तुरन्त हाम्रो जो पक्राउ परेका हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो साथीहरूलाई रिहाई गर्न फेरि पनि म प्रशासनलाई अनुरोध गर्दै, छिट्टो यो समस्याले हल गर्न अनुरोध गर्दै मेरो आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
अब फेरि पनि न्याय मरेको देशमा छौँ हामी, न्याय मरेको धरानमा छौँ हामी। विभिन्न पार्टीहरूले आफ्नो पेवा बनाएको छ, कानुन सबै कुरालाई पेवा बनाएर राखेको छ, त्यसको विरुद्धमा हामी यहाँ उभिरहेका छौँ। र यति भन्दै अब अर्को भनाइ राखिदिनु हुन आदरणीय दाई प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, स्वतन्त्र युवा समूहबाट।
धन्यवाद हाम्रो मिलन भाइलाई। जो पनि हाम्रो भएको व्यक्तित्वहरू त हाम्रो पूर्व वक्ता साथीले भनिसक्नुभयो र हाम्रो एउटै आवाज छ, यहाँ जतिजना बोले पनि एउटै आवाज हो। जो पनि नारीहरू, निर्दोष नारीहरू जानेर आज हिरासतमा राखिएको छ, उहाँलाई बिना शर्त रिहाईको हाम्रो माग हो, यो शान्तिपूर्ण माग हो। र म आज कोही सङ्घ संस्था, कोही व्यक्ति, कोही समूहलाई पनि म आह्वान गर्न चाहन्छु। हाम्रो धरानमा लाहुरेको सहर भन्छ, धेरै भूपू सैनिकहरू पनि होला, तर उहाँहरू यत्रो हाम्रो धरानमा लागेको आरोप प्रत्यारोपप्रति आवाज उठाउनु भने पनि म अनुरोध गर्न चाहन्छु। महिला सञ्जाल पनि होला हाम्रो धरानमा, उहाँ चेलीबेटीलाई पनि म हाम्रो धरानलाई लागेको आरोप विकृति समितिको विरुद्ध पनि बोल्नलाई म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो धरानमा टोल वडामा आमा समूहहरू पनि हुन्छ होला, यस्तो यौन धन्दाको आरोप लागेको उहाँलाई पनि सायद नराम्रै लागेको होला, उहाँहरू पनि सत्यताको लागि बोलिदिनुपर्छ भन्ने मलाई पनि लाग्दछ। र अब कुरा आयो, जति बोले पनि त्यही हो, हाम्रो एउटै माग छ संसारभरि हाम्रो धरानलाई लागेको आरोप दुईटै पक्षलाई चाँडोभन्दा चाँडो उपस्थिति गराएर को सही र को गलत, कसले क्षमा माग्नुपर्ने, कसले सजाय पाउनुपर्ने भन्ने कुरा चाँडोभन्दा चाँडो हाम्रो जिल्ला प्रशासन कार्यालय र हाम्रो अहिलेको सरकारले म यो हाम्रो धरानको मुटु पब्लिक प्राङ्गणबाट म हार्दिक अनुरोध चाहन्छु। Thank you, धन्यवाद।
यसै गरी यो हाम्रो शान्तिपूर्ण आन्दोलन तथा गिरफ्तारी कार्यक्रममा अर्को वक्ता हुनुहुन्छ शिवाङ राई। उहाँ जनमुक्ति सुनसरी सचिव, जनमुक्ति पार्टीको सुनसरी सचिव हुनुहुन्छ। उहाँलाई केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालक भाइलाई। र यो छैटौँ दिनमा हामी यो भानुचोकको प्राङ्गणमा चाहिँ यस्तो आवाज लिएर, यो आवाज छैटौँ दिनको आवाज चाहिँ अहिलेसम्म हामीले जोड्ने हो भने यो आवाज चाहिँ संसद काठमाडौँमा बसेका ती संसदका सांसदहरूको कानको जाली फुट्नुपर्ने हो। तर आज यहाँ ती आवाजलाई यहाँका नजिकै बसेका हामीलाई शान्ति सुरक्षा दिन्छ भन्ने व्यक्तित्वहरूले अनसुनाइ गरेर, अनदेखाइ गरेर एक पक्षलाई धरपकड गर्ने काम भइरहेको हामीले प्रष्ट देखेका छौँ। हामी चाहिँ यो देशमा विधिको शासन हामी मान्न तयार छौँ। त्यसैले भर्खरै मात्रै हाम्रो समीर तामाङज्यूले उहाँले आफ्नो समर्पण, आफ्नो गिरफ्तारी दिइसक्नु भएको छ। हो, त्यसरी नै समीर तामाङ जस्ता व्यक्तित्वहरू यो समाजमा बसिरहेका या सम्पूर्ण स्वतन्त्र नागरिकहरूले गिरफ्तार दिए जस्तै आज यो चाहिँ शान्ति सुरक्षामा बसेका प्रहरीहरूले निष्पक्ष रूपमा यो मुद्दालाई हेर्छ भने सन्जिता धमलाज्यूलाई पनि हो त्यसरी नै तत्कालीन पक्रिनुपर्छ म भन्न चाहन्छु। हो, हामीले यो छैटौँ दिनमा, छैटौँ दिन भइसक्यो, यो छैटौँ दिनमा हामीले बारम्बार आवाज उठाइरहेका छौँ, बारम्बार मिडिया मार्फतबाट हामीले यो कुरा राख्नेहरू यो कुरा राखिरहेका छौँ। त्यसैले मैले हिजो पनि भनेको थिएँ, यो प्रशासन कतैबाट परिचालित त होइन, कतैबाट सञ्चालित त होइन भनेर हामीलाई शङ्का उब्जन भइसकेको छ। यो शङ्का उब्जन नहुन दिनको लागि तपाईँहरूले खुल्ला रूपमा यो अहिले भएको घटनालाई निस्वार्थ तपाईँहरूले छानबिन गर्नुपर्छ म भन्दछु। म अहिले तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यही नेपालको केही नजिकको राष्ट्र बङ्गलादेशमा अहिले ठुलो क्रान्ति भइरहेछ, ठुलो द्वन्द्व भइरहेछ। त्यहाँ किन भइरहेछ भनेर तपाईँहरूलाई म स्पष्ट गर्न चाहन्छु। त्यहाँ पनि हो त्यसरी नै केही राजनीतिक दलका व्यक्तिहरू जो चाहिँ भ्रष्टाचार गर्नु नपाएर, जो चाहिँ देश बेच्नु नपाएर, जो चाहिँ मान्छे बेच्नु नपाएर त्यहाँका राजनीतिक दलहरूले ठुलो त्रुटि गरिरहेको बेलामा त्यहाँको जनताले उठेर संसदभित्र मात्रै होइन, जुन चाहिँ राष्ट्रपतिलाई हजारौंको माझमा बन्दुक सहितको हतियार सहितको सुरक्षा दिइराख्दाखेरि त्यहाँको जनता उठेर ती राष्ट्रपतिको चाहिँ छातीमा समातेर सडकमा पिटी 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 खेलाइरहेको इतिहास हामीले छर्लङ्ग देखेका छौँ। हो, त्यसरी नै यो देशमा पनि ती व्यक्तिहरू, ती राजनीतिक दलहरूले त्यस्ता गल्तीहरू गर्दै आइरहेको हामीले प्रष्ट देखेका छौँ। जस्तै चाहिँ राज्य सत्तामा काले काले मिली खाऊ भाले जस्तै यो धरानमा पनि जसले भ्रष्टाचार गर्न पाएन, जसले खोलाको गिटी बल्ल बेच्न पाएन, जसले चाहिँ आफ्ना मान्छे भर्ती केन्द्र गर्न पाएन, त्यस्ता व्यक्तिले यस्ता घिनलाग्दा खेलहरू सन्जिता धमला जस्ता व्यक्तिलाई पात्र बनाएर एउटा रणभूमि यो धरानलाई मचाउने र जातीय द्वन्द्वमा लगेर मेयर हर्क साम्पाङ जस्ता व्यक्तित्वलाई तहस नहस गर्ने योजना हामीले प्रष्ट देखिसकेका छौँ। हो, मैले हिजो नै भनिसके, प्रहरी मित्रहरूलाई आज पनि त्यही कुरा म दोहोऱ्याउन चाहन्छु, प्रहरी मित्रहरूलाई त्यही कुरा दोहोऱ्याउन चाहन्छु। तपाईँहरू जुन दिन प्रहरीमा भर्ती हुनुभयो, जुन दिन तपाईँहरूले प्रहरीको कसम खानुभयो, त्यो कसम सम्झिनुहोस्। त्यो कसम तपाईँहरूले यो यहाँको नेपाली जनतालाई निष्पक्ष निस्वार्थ रूपमा हामी शान्ति सुरक्षा र हामी कारवाही गर्छौँ भनेर कसम खाइराख्नु भएको थियो, भएर यहाँसम्म आउनु भएको हो। त्यो कसमहरूलाई तपाईँहरूले भुल्दै हुनुहुन्छ, के को हातमा के को दम्बमा तपाईँहरूले भुल्दै हुनुहुन्छ, त्यो तपाईँहरूले राम्रोसँगले बुझिदिनु हुन म।